वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्री गोविन्दाय नमो नमः। सम्पूर्णमा जय जय श्री राधेश्याम, जय श्री कृष्ण। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरूको निमित्त भनेर म यो आज एकादशीको व्रत कथालाई लिएर उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई यो आइरहेको आजको यो एकादशीको धेरै धेरै शुभकामना। हजुरहरूले यो एकादशीको व्रत सदैव गरिरहनु भएको होला, आज पनि एकादशीको व्रत गरिरहनु नै भएको होला भन्ने भगवानसँग यही नै आग्रह, यही नै आशा साथमा म आज हजुरहरूको निमित्त भनेर यो आज एकादशीको व्रत कथालाई लिएर उपस्थित भइसकेको छु। आमलकी एकादशी रहेकी छिन्। आजको यो एकादशीको व्रत कथा म हजुरहरूलाई प्रस्तुत गर्नेछु। हजुरहरू सम्पूर्णले ध्यानपूर्वक कथालाई श्रवण गर्नुहोला। जस्तो प्रकारको रहेको छ म त्यस्तै प्रकारको हजुरहरूलाई श्रवण गराउने जमर्को गर्नेछु। सर्वप्रथम ध्यान दिएर भगवानको स्तुति गरौँ। उनी भगवानको स्तुतिका साथमा हामी यो एकादशीको व्रत गर्नेछौँ। सबैले मनमा उनै भगवानलाई सम्झँदै हात जोडेर आँखा बन्द गरेर उनी भगवानको स्तुति गर्नुहोला। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरिकवरिभारा भ्रमरी मुखरीकृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीनारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ॐ तत्सत्। श्रीकृष्णाय नमः। श्रीकृष्णार्पणमस्तु। उनै श्रीहरि प्रभु परमात्मालाई प्रणाम गर्दै असंख्य कोटि गुणगण निलय प्रभु परमात्माको चरणारविन्दमा बार बार प्रणाम गर्दै नन्दनन्दन यशोदानन्दन उनै बालकृष्ण प्रभुको यो साक्षात वाङ्मय प्रतिमूर्ति श्री एकादशी महारानीको यो व्रतकथालाई लिएर म हजुरहरू समक्ष पुनः उपस्थित भइसकेको छु। हजुरहरूलाई म यो एकादशी व्रत कथा श्रवण गराउन गइरहेको छु। श्रवण गर्नको निमित्त शान्त भएर हजुरहरूले उनै मनमा उनै प्रभु परमात्मालाई विराजमान गराएर आनन्दका साथमा यो कथाहरू श्रवण गर्नुहोला। यो कथा उनै नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू ध्यान गरेर बसिरहनु भएको थियो, यज्ञ गरेर बसिरहनु भएको थियो। त्यति नै बेलामा उहाँहरूको मनमा जाग्यो कि केही न केही हामीले श्रवण गर्न पाए हुन्थ्यो। भगवानका लीलाहरू, भगवानका कथाहरू अथवा भगवानले गर्नुभएको भक्तमाथिको कृपा श्रवण गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको मनमा जाग्यो। भगवान भन्नुहुन्छ कि जब हामीलाई चाहिँ कथा श्रवण गर्ने इच्छा हुन्छ तब भगवानले कसै न कसैलाई एउटा निमित्त बनाएर हामी माझमा पठाउनुहुन्छ अनि हामीले त्यो कथालाई अनि उहाँको माध्यमद्वारा हामीले श्रवण गर्न पाउँछौँ।
यहाँ पनि ती शौनकादि 88,000 ऋषिहरूको माझमा भगवानले सुतजीलाई यहाँ पठाउनुभयो। त्यो नैमिषारण्य नाम गरेको क्षेत्रमा सुत महामुनिलाई देखेर सम्पूर्ण शौनकादि 88,000 ऋषिहरूले जुरुक्क आफ्नो स्थानबाट उठेर भगवानलाई सुतजीलाई प्रणाम गर्दै एउटा सुन्दर आसनमा विराजमान गराएर प्रश्न गर्न लाग्नुभयो कि हे प्रभु, हजुरले त सारा जगतलाई यो अन्धकारको जगतको सूर्य अन्धकारलाई सूर्यले हटाउँछ भने हामी भित्र रहेको अन्धकारलाई गुरु रूपी कृपाले हटाउँदछ। त्यसै गरी हजुरले पनि हामी भित्रको यो अन्धकारलाई हटाएर हजुरले हामीलाई भगवानको दिव्य चरित्रहरूको बारेमा, भगवानले भक्तमाथि गर्नुभएको कृपाको बारेमा हामीलाई वर्णन गर्नुहोस् भनेर सुन्दर प्रश्न गर्नुभयो। तब शौनकादि 88,000 ऋषिहरू समक्ष सुतजी महाराज भन्नुहुन्छ कि हे राजन, हे मुनि, हजुरलाई म यो कथा श्रवण गराउन गइरहेको छु। यो कथा भगवानले सम्पूर्ण आफ्ना चाहिँ भक्तहरूलाई श्रवण गराउनु भएको, युधिष्ठिर महाराज आदि सम्पूर्णलाई श्रवण गराउनु भएको यो कथा म हजुरहरूलाई श्रवण गराउनेछु, ध्यानपूर्वक सुन भनेर भन्न लाग्नुहुन्छ कि मैले यो कथा उनी भगवानले भक्तलाई श्रवण गराउनु भएको बेलामा मैले पनि सुनेको थिएँ र सोही कथा म यहाँनिर हजुरहरूलाई भन्न गइरहेको छु भनेर यहाँनिर भन्न लाग्नुहुन्छ। वद ब्रह्मन् महाभाग येन श्रेयो भवेन्मम ईदृग्व्रतं ब्रह्म योने तेनुकम्पास्ति चेन्मयि। कि हे राजन, अब आज फाल्गुन महिनाको शुक्ल पक्षको एकादशीको बारेमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। तब भन्नुहुन्छ कि हे मान्धाताले भन्नुभयो, हे ब्रह्मयोने अर्थात् ब्रह्माजीका पुत्र, हे महाभाग अर्थात् अत्यन्त भाग्यशाली, हे ब्राह्मण, हे नारद मुनि, हजुरको मेरा उपर दया छ भने यस्तो व्रत हजुरले मलाई बताइबक्सियोस् जसले मेरा कल्याण गरिदिउन् भनेपछि तब वशिष्ठ मुनिले भन्न लाग्नुहुन्छ, सरहस्यं सेतिहासं व्रतानां व्रतमुत्तमं कथयाम्यधुना तुभ्यं सर्वभूत फलप्रदम। हे राजन, ठुला ठुला पापहरूलाई पनि नाश पार्नेवाला, सारा मोक्ष चाहने जनलाई मोक्ष दिनेवाला तथा हजार गौदानको फल दिनेवाला म हजुरलाई त्यस्तो व्रत कथा श्रवण गराउँछु। कुन व्रत कथा भन्दाखेरि भन्नुहुन्छ, आमलक्यम व्रतम राजन महापातक नाशनम। यो रहेको छ व्रत चाहिँ कुन त भन्दा आमलकी व्रत कथा नामको चाहिँ आमलकी नाम गरेको व्रत चाहिँ एकादशी व्रत नामले युक्त रहेकी छिन् आमलकी नामले। अब म यसै बारेमा पुरानो इतिहासको वर्णन गर्दछु। जसरी सिंहमा जस प्रकारले भन्नुहुन्छ कि जस प्रकारले हिंसामा लागि परेका व्याधिले पनि मुक्ति पाएका थिए। भन्नुको मतलब के त भन्दा जसले चाहिँ हिंसामा लागेका छन् त्यस्ता व्यक्तिले पनि एकपटक प्रायश्चित गर्ने मौका पाउँदछन् र त्यस्ता व्यक्तिले पनि मुक्ति पाएका छन्। त्यो कथा म हजुरहरूलाई वर्णन गरेर श्रवण गराउँछु भनेपछि अब यहाँनिर भन्न लाग्नुहुन्छ, वैदिसम नाम नगरम हृष्टपुष्ट जनाकुलम ब्राह्मणै क्षत्रियैर्वैश्यै शूद्रैश्च समलङ्कृतम। कुनै समयमा हृष्टपुष्ट जनताले भरिएको अनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चारै वर्णले शोभायमान भएको वैदेशी नामको नगर रहेको थियो। हे नृपशार्दूल राजनहरूमा श्रेष्ठ मान्धाता राजन, त्यो नगर सधैँ वेद ध्वनिले गुन्जायमान अत्यन्तै राम्रो थियो। त्यस श्रेष्ठ नगरमा नास्तिक तथा कुकर्म गर्ने कोही पनि थिएनन्। त्यस नगरमा सोमवंशी शासबिन्दु नामको अत्यन्तै विख्यात राजा भएका थिए। पछि त्यसैको वंशमा सत्य प्रतिज्ञा अत्यन्त धर्मात्मा चैत्ररथ नाम गरेका राजा हुँदो भए। त्यस राजामा 10,000 मत्ता हात्तीको बल थियो। त्यो राजा शास्त्रको शास्त्रमा पारङ्गत, शस्त्रको शास्त्रमा पारङ्गत लक्ष्मीवान ऐश्वर्यशाली थिए। हे राजन, धर्मात्मा तथा धर्म जान्ने त्यसले पृथ्वीमा शासन गर्दा अर्थात् उनी राजाले प्रशासन गर्दा कहीँ पनि कृपण व्यक्ति र निर्धन व्यक्ति देख्दै देख्दैनथिए। सर्वत्र सुकल कल्याणै कल्याण र सबैमा आयु आरोग्यता विद्यमान भएको थियो। तब भन्नुहुन्छ, विष्णु भक्तिरता लोकास्तस्मिन् पुरवरे सदा हर पूजा रताश्चैव राज्य चापि विशेषतः। त्यस श्रेष्ठ नगरमा जनताहरू पनि सधैँ विष्णुको भक्तमा रत रहन्थे। कति जनता शिवजीको पूजा गर्ने गर्दथे त राजा पनि विशेष गरेर पूजा पाठमा नै रमाइरहँदथे। द्वादशी विद्ध कृष्ण पक्षको एकादशीमा वा शुक्ल पक्षको एकादशीमा त्यहाँ जनताहरू खानै खाँदैनथिए। खाना नखाइकन निर्जला एकादशी व्रत गर्दथे राजन। त्यस दिन सब काम धन्दा छाडेर हरिको भक्तमा लागिरहन्थे सदैव। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भगवानको नामको उच्चारण गरिरहन्थे। हे श्रेष्ठ राजन, सुख सम्पन्न ती हरिभक्तमा लागेका जनहरू त्यस्तै प्रकारले धेरै वर्षहरू बिते। त्यस्तै तरहले रहँदा बस्दा कुनै समयमा फाल्गुन महिनाको शुक्ल पक्ष पर्ने अमालकी नामले पुकारिने पुण्यले भरिएको द्वादशाविद्ध आमलकी एकादशी आयो। हे नृप, हे राजन, त्यो एकादशी पाएर बालकदेखि बुढासम्म सबै जनताले, सबै मनुष्यहरूले नियमपूर्वकको उपवास गर्न लागे। महाफलं व्रतं ज्ञात्वा स्नानं कृत्वा नदी जले तत्र देवालये राजा लोकयुक्तो महाप्रभु। हे प्रभु, ठुलो पुण्य दिने व्रत जानेर सबैले नदीको जलमा गएर स्नान गरेर त्यही नदी तटमै रहेर अमलाको रुख मुनि भएको मन्दिरमा महाशक्तिशाली राजा पनि जनताकै साथमा जानुभयो। त्यहाँ छाता जुत्ता सहितको पूर्ण कुम्भ कलश थापेर पूजा गरे अनि अर्घौतोमा पञ्चरत्न सहित दिव्य चन्दन कुमकुम आदि लगाएर अर्घ दिन लाग्नुभयो। हे ब्राह्मण, ब्रह्माबाट उत्पन्न भएकी अनि सारा पापलाई नाश गर्ने हे धात्री, हे आमलकी, हजुरलाई नमस्कार छ। मेरो यो अर्घ जललाई स्वीकार गरी बक्स्योस् भन्दै अर्घ दिनुभयो। हे धात्री, तिमी ब्रह्म रूपा हौ, तिमी भगवान रामचन्द्रद्वारा पूजिएकी हौ। मेरो यो प्रदक्षिणा कार्यलाई सबै पाप हर्नेवाला हौ भनेर तीनपल्ट प्रदक्षिणा गर्नु। त्यहाँ त्यसरी पूजा गरेर सबैजना आफ्नो भक्ति अनुसार जागरण गरिरहेका थिए। त्यही समयमा नै त्यहाँ एउटा व्याधा आइपुग्यो। क्षुधा श्रम परिव्याप्तो महाभारेण पीडिता कुटुम्बार्थ जीवघाती सर्वधर्म बहिष्कृतः। त्यो व्याधा भोक र प्यासले थकाइले व्याकुल थियो र भारी भारीले पीडित भएको थियो। जहान परिवारका लागि प्राणी मार्ने त्यो सारा धर्मबाट बहिष्कार गरिएको थियो। भोकले व्याकुल भएको त्यो व्याधाले त्यहाँ आमलकीको जागरण र बत्तीहरूले जगमगाएको त्यो ठाउँ देखेर त्यो व्याधा त्यहीँ नै थुचुक्क बस्यो। क्या यस्तो, क्या हो यस्तो, के हो यस्तो भन्ने ठानेर अत्यन्तै आश्चर्यचकित भयो। अनि उसले त्यहीँ रहेको श्रृङ्गारको कलश देख्यो। तब भगवान दामोदरलाई पनि देख्यो। अनि उसले अमलाको रुख पनि देख्यो र त्यहाँ रहेका बलेका बत्तीहरू पनि देख्यो। अनि मानिसहरूले पढिरहेको विष्णुको कथा पनि सुन्दो भयो। भोकले व्याकुल भएको भए पनि एकादशीको महात्म्य पनि सुन्यो। त्यस्तो झिलिमिली बत्ती पूजा आजा कथा कीर्तन सुन्दा र हेर्दा आश्चर्यचकित भएको उसको जागेको जागे ऊ पनि जागेको जागे त्यो रात छर्लङ्ग रहेर जागराम नै मनायो। तत प्रभात समय विविसुर नगरं जना व्याधोपि गृहमागत्य बुभुजे प्रीतमानस। तब बिहान भएपछि त्यहाँ आएका जनहरू नगरका घर घरमा पसे। त्यो व्याधि पनि घरमा आएर प्रसन्न मनले खाना खायो। त्यसका बाद निकै समय बितिसकेपछि त्यो व्याधाको मृत्यु भयो। त्यो एकादशीमा भोकै बसेको प्रभावले र रातभरि जागैरहेको कारणले अर्को जन्ममा ऊ चतुरङ्गिणी सुनले युक्त भएको एकदम ठुलो राज्य पायो। त्यस राज्यको राजा राजधनी जयन्ती नामको नगरी थियो र त्यहाँ त्यो विदुरथ नामको राजा बस्दथ्यो भएर बस्यो। त्यसपछि त्यो राजा विदुरथले वसुरथ नाम गरेको छोरो पायो। त्यो वसुरथ पछि अत्यन्तै बलियो चतुरङ्गिणी सेनाले युक्त भएको धन धान्यले टञ्च रहेको छँदो भयो। निर्भय भएर 10,000 गाउँको शासन गर्दथ्यो। त्यो वसुरथ राजा तेजले सूर्य समान र कान्तिले चन्द्रमा समान प्रभा भएको थियो। पराक्रमे विष्णु सम, क्षमया पृथ्वी सम, धार्मिक सत्यवादी च विष्णु भक्ति परायण। भन्नुहुन्छ कि अनि अत्यन्तै पराक्रममा विष्णु बराबर रहेको थियो र क्षमा गर्नमा पृथ्वी समान थियो, क्षमाया पृथ्वी समः। अनि भन्नुहुन्छ अनि अत्यन्तै धर्मात्मा, साँचो बोल्ने र विष्णुको भक्तमा तत्पर रहन्थ्यो, विष्णु भक्ति परायण। त्यो राजा ब्रह्मयज्ञ अर्थात् ईश्वरमा श्रद्धा राख्ने र काम गर्न जान्ने, प्रजाको पालनमा तत्पर रहनेवाला थियो। शत्रुको घमण्डलाई चुर पार्ने त्यो राजाको अनेक प्रकारको यज्ञहरू पनि गर्ने गर्दथे ती राजाले। उनी सधैँ नाना प्रकारका दिनहरू पनि गर्ने गर्दथ्यो, नाना प्रकारका दानहरू पनि गर्ने गर्दथ्यो। एकपल्ट त्यो शिकार खेल्न गएको त दैववशले बाटो बिर्सियो। तब ऊ राजालाई त्यस जङ्गलमा दिशा विदिशाको ज्ञान भएन। त्यो बाक्लो वनमा घुम्दै घुम्दै हात लगाएर टुक्रुक्क बस्यो, हात लाएर। तब फ्यात्त थाकेको र असाध्यै भोकाएको त्यो राजा त्यसै बसेको त्यतिकै त्यसरी बसिरहेका थिए। त्यसै समयमा पर्वतका गुफाहरूमा बस्ने म्लेच्छहरूको समूह त्यहाँ आइपुग्यो। म्लेच्छहरूको जुन त्यो समूहहरू थियो, समूह जहाँ शत्रुको बल हर्ने ती राजा बसेका थिए, त्यहाँ आए। तब राजाले बैरी ठानेर सधैँ सताएका ती म्लेच्छहरूले धेरै दाता ती राजालाई वरिपरिबाट घेरेर खडा रहे र हाम्रा पूर्वजहरूको कट्टर विरोधी यो राजालाई मार मार भन्न थाले। त्यसले हाम्रा पूर्वज पिताहरू, दाजुभाइहरू, छोराहरू, नातिहरू, भान्जा भान्जीहरू सबैलाई मारिदियो। कतिलाई आफ्नो घर गाउँबाट निकालिदियो। निकालिएका हामीहरू चारैतिर बितर भएका छौँ, तितर बितर भएका छौँ। यति भनेर ती सबै त्यहीँ ती राजालाई मार्न तम्सिए। पासहरूले, पट्टिसहरूले, खड्गहरूले, धनुषमा चढाएका बाणहरूले सुसज्जित ती शत्रु समूहले चारैतिरबाट घेरिएका ती राजालाई मार्न तम्सिए। भन्नुहुन्छ, सर्वाणि शास्त्राणि समाद्रवन्ति न वै शरीरे प्रविशन्ति एतस्य ते चापि सर्वे हतशास्त्र संघा म्लेच्छा बभुर्वर्गुतदेह जीवा। राजाका उपर सबै प्रकारका शस्त्रहरू प्रहार गरे। ती शस्त्रहरू ती राजाको शरीरमा प्रवेश गरेनन्, अर्थात् छुँदै छुएनन्, बल्कि ती शस्त्र समूहहरू आफै नष्ट भए।
ती म्लेच्छहरू पनि मरेका जस्ता भएर लठ्याङ्ग्रिए। ती शत्रुहरू आफू उभिएको ठाउँबाट एक कदम एक पाइला पनि चल्न सकेनन्। होस हराएका ती सबै शस्त्रहरू कच्याककुचुक भए। जो शत्रुहरू तिनलाई मार्न आएका थिए ती सबै निन्याउरा भए। त्यसै समयमा नै ती राजाको शरीरबाट प्रत्येक अङ्ग प्रत्यङ्गले शोभिएकी ती दिव्य वासना आउने चन्दन शरीरमा पोतेकी राम्रा राम्रा गहना गुरियाले झकी झकाउ भएकी एउटी स्त्री प्रकट भइन्। दिव्य माल्यम्बरधर भ्रुकुटी कुटिलानना स्फुलिङ्गं च नेत्राभ्यं सस्फुलिङ्गं च नेत्राभ्यं वसन्तं पावकं बहु भन्नुहुन्छ कि ती राम्री स्त्री राम्रा राम्रा माला र वस्त्र लिएर आएकी थिइन्। क्रोधले आँखी भुइँ टेढिएकी उनका दुवै आँखाबाट झिल्काहरू झिल्किएका थिए। मुखबाट धेरै आगो आइरहेको थियो भरभर्ती। दोस्रो काला रात्रि जस्ती रिसाएकी ती स्त्री हातमा चक्र चम्काउँदै जाई लागेकी छँदी क्रोधले बरबराई किटकिटाउँदै ती अत्यन्तै दुखी म्लेच्छहरूलाई मार्न तीतिर छोड्न लागिन्, मार्न उनीहरूतिर दौडिन्। ती लुटाहा कर्म गर्ने म्लेच्छहरूलाई तिनले जब मारिदिइन् र त्यसपछि राजा बेहोसीबाट बिउजिएर त्यो अद्भुत आश्चर्य देखे। ती मारिएका म्लेच्छ समूहलाई देखेर ती राजा तब अत्यन्तै रमाए र सोच्न लागे कि यहाँ यी मेरा अत्यन्तै बैरी म्लेच्छहरूलाई कसले मारिदियो? हाम्रा हित चाहने कसले यो यस्तो महान कार्य गर्यो? ती राजा सोच्दै थिए। त्यसै बेला कसैले अशरीर वाणी बोल्न लाग्यो, अर्थात् आकाशवाणी हुन लाग्यो। तम स्थिरं नृपतिं दृष्ट्वा निष्कामं विस्मयान्वित शरणं केशवादन्यो नास्ति कोपि द्वितीयकः। आश्चर्य मान्दै टोलाएका ती राजालाई देखेर त्यो आकाशवाणीले भन्न लाग्यो, हे केशव भगवान भन्दा अर्को दोस्रो कोही पनि शरण दिनेवाला छैन। त्यस वनबाट त्यसरी कुशलतापूर्वक घर आएको देखेर घर आएका ती धर्मात्मा राजाले स्वर्गमा देवताका राजाले शासन गरे झैँ पृथ्वीमा राज्य गरे। वशिष्ठ मुनि भन्नुहुन्छ, तस्मादामलिकिं राजन ये कुर्वन्ति नरोत्तमा ते यान्ति वैष्णवं लोकं नात्र कार्या विचारणा। त्यसै कारणले गर्दाखेरि भन्नुहुन्छ, हे राजन, जो उत्तम मनुष्यहरू आमलकीको व्रत गर्दछन् ती जनहरू मरेपछि सरासर वैकुण्ठ लोकमा जान्छन्, यस बारेमा विचार गर्ने कामै छैन भन्दै भन्न लाग्नुभयो। ओम जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे फाल्गुन शुक्ल पक्ष एकादशी आमलकी महात्म्यम समाप्तम। श्री कृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर्नुहोस् मुरारी। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमन दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतां। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति देवीस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगां ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। अतसि कुसुमोपमेय कान्तिर्यमुनाकुल कदम्बमूलवर्तीं नवगोपवधू विलासशाली वनमाली वितनोति मङ्गलं नः। ॐ तत्सत् श्रीकृष्णार्पणमस्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ तत्सत् श्रीकृष्णार्पणमस्तु। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयदेखि नै साधुवादको अर्पण। यति बेलासम्म यो कथा श्रवण गर्नुहुने हजुरहरू सम्पूर्ण भक्तहरूलाई भगवान श्री कृष्णको सदैव प्रीति प्राप्त गर्नुहोस्, भगवान लक्ष्मी नारायणको प्रीति प्राप्त गर्नुहोस् भन्दै म दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, एकादशी महारानीको कृपा हजुरहरूमा रहिरहोस् भन्दै बिदा दिनुहोस्। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, जय श्रीमन्नारायण, जय श्री राधे।